खाना खाने बेलामा पनि लामो प्रार्थना गर्नु हुँदैन। म एउटा घरमा खाना खानु गएको थिएँ सानोमा, प्रार्थना त घुँडा टेकाएर गरायो मलाई त। सबै घुँडा टेका भन्यो, घुँडा टेकेको, प्रार्थना यति लामो भयो, मासु त मासु दिएको छ नि, रिस उठेर म भात नखाइ आएको छु घर। त्यस्तो प्रार्थना गर्नु हुँदैन खाना खाने बेलामा। छोटो प्रार्थना, प्रभु चिची मामामा आशिष दिनुहोस्, खाइहाल्नुपर्छ। अन्तर्विन्तीको प्रार्थना, काका माइजूलाई गर्ने प्रार्थना पछि गरौँला, तर खानाको लागि छोटो प्रार्थना नानीसँग है, मैले नानीसँग, तपाईँहरू मैले एकदम ध्यान दिनुपर्छ, नानीहरू एकदम रिसाउँछ नत्र भने तपाईँको। तर प्रार्थनाको वेदी बनिरहोस् अनि हाम्रो प्रार्थनाको वेदी कहिले ननिभोस्। अनि जहाँ प्रार्थनाको वेदी छ त्यो घरमा नानीले परमेश्वरको निम्ति उद्देश्य भेटाउनेछन्, उनीहरूको जीवनको लक्ष्य भेटाउनेछन्, भविष्यमा उनीहरूले प्रभुको सेवा गर्नेछन्। म आजको पुस्ताहरू सबैले प्रभुको काम गर्नैपर्छ भन्ने छैन, तर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट पनि तपाईँले सुसमाचार गर्न सक्नुहुन्छ। मेरो श्रीमती जब फिलिपिन्समा अपरेसन भयो, उनको किडनीको अपरेसन भयो, गल ब्लडरको स्टोन, पित्तको स्टोन पत्थरी हटाउनु पर्ने भयो। मैले त्यहाँको अस्पतालमा लग्यो मेरो श्रीमतीलाई, अपरेसन गर्नुपर्ने भयो। त्यो बेला अहिलेको जस्तो सानो दुलो बनाएर अपरेसन गर्ने चलन थिएन, चिर्नै पर्ने थियो। चिर्नुभन्दा अगाडि 3जना डक्टरहरू चाहिँ लुगा लगाएर आयो, अपरेसन थिएटरबाट निस्केर आयो। मलाई पनि डर लाग्यो, जवान पनि थियो त्यो बेला, म 2000को कुरा गरेको मैले। अनि मेरो श्रीमतीको अगाडि 3जना डक्टर घुँडा टेक्यो अनि मलाई पनि बोलायो, "Your husband, right? Come join us in prayer." त्यो 3जना डक्टर र मैले मेरो श्रीमतीको खाटको वरिपरि हात समातेर प्रार्थना गऱ्यौँ। डक्टरले एउटै कुरा भन्यो, "Lazarus, don't worry, everything will be fine." अनि त्यस पछाडि प्रार्थना गरेर मेरो श्रीमतीलाई अपरेसन थिएटरमा लग्यो। 3-4 घन्टापट्टि अपरेसन सकेपछि डक्टरले लिएर आयो। अनि त्यो डक्टरले ग्लोभ्स खोलेर फेरि हात समातेर प्रार्थना गर्यो। आज हामीलाई त्यस्तो क्रिस्चियन डक्टर्सहरू जवानहरू चाहिएको छ, जसले आफ्नो विश्वासलाई घोषणा गर्दछ। म क्रिस्चियन होइन भनेर डराउने मान्छेहरू होइन, तर त्यस्तो डक्टर्स, इन्जिनियर हुनुहोस् जसले आफ्नो क्रिस्चियन विश्वासलाई त्यही ठाउँमा गवाइदिनेछन्।